हजारौं प्रतिस्पर्धी विद्यार्थीले सोधेको प्रश्नको उत्तर यस भिडियोमा दिनेछु। सो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला है। मावि तह र निमावि तहको फर्म कहिले खुल्छ, इक्जाम कहिले हुन्छ, नतिजा कुन महिनामा आउँछ, यी सबै जानकारी हजुरले यस भिडियोमा पाउनुहुनेछ है। ल सुरु गरौँ माध्यमिक तहबाट। पहिला बुझिहाल्नुहोस् माध्यमिक तह कसलाई भनिन्छ। माध्यमिक तह भन्नाले 9 देखि 12 है, कक्षा 9 देखि 12। यदि हजुरको नाम माविमा निस्कियो भने 9 देखि 12 सम्म पढाउनु पर्छ। त्यसै गरी निमाविमा निस्कियो भने क्लास 6 देखि 8 सम्म पढाउनु पर्ने हुन्छ। त्यसै गरी प्राविमा निस्कियो भने 1 देखि 5 सम्म पढाउनु पर्ने हुन्छ है। बुझ्नुभयो कि नै? प्रावि भनेको 1 देखि 5, निमावि भनेको 6 देखि 8, मावि भनेको 9 देखि 12 सम्म हजुरलाई पढाउनु पर्ने हुन्छ है। ल, मावि तहको फर्म अर्थात् टिचिङ लाइसेन्सको फर्म यही महिनाको बुधबारको दिन खुल्न गइरहेको छ है। यही बुधबारको दिन परीक्षा चाहिँ कार्तिकमा हुन्छ, नतिजा पनि कार्तिकै लास्टमा आउँछ है साथीहरू। अब सुन्दा त एकदमै हजुरलाई सिम्पल नै लागेको होला, परीक्षा दिन्छु, नाम निकाल्छु, लाइसेन्स प्राप्त गरिहाल्छु, तर त्यस्तो सोचे जस्तो सिम्पल छैन है। फर्म खुलेपछि तयारी गर्ने समय एकदम थोरै हुन्छ। यी थोरै समयमा जसको तयारी गहिरो हुन्छ त्यो मात्र पास हुन सक्छ है। यदि हजुरहरू सोचिराख्नु भएको छ फर्म खुलेपछि किताब किन्छु, पढ्छु, युट्युबमा भिडियो हेरिहाल्छु, त्यति गरे पास भइहाल्छु, त्यो चाहिँ हुँदैन है साथीहरू। एकदम गाह्रो हुन्छ। त्यस के पढ्ने, के नपढ्ने, कहाँबाट पढ्ने, इक्जाममा कस्तो प्रश्न आउँछ, यी सबै जानकारी यदि हजुरसँग छैन भने यताउतिबाट पढेर अलिकति गाह्रो नै हुन्छ। तर त्यसको लागि हजुरहरूलाई टेन्सन लिनु पर्दैन है साथीहरू। हाम्रो 2080-81 जस्तै यो साल पनि अनलाइन क्लास स्टार्ट भइसकेको छ 15 दिन अघिदेखि नै। मावि निमावि दुवैको धेरैजना साथीहरू भर्ना गराई अध्ययन गरिराख्नु भएको छ। इक्जामसम्म पढाइ हुन्छ एउटै फीमा। नेपालको नम्बर 1 4जना शिक्षकले हजुरहरूलाई पढाउनुहुन्छ है। अनि प्रत्येक शनिबार टेस्ट पनि हुन्छ। यस्तो गर्नुहोस् न, पास हुने सम्भावना एकदम हाई हुन्छ के। सो इच्छुक साथीले यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै भर्ना भई आजैदेखि क्लासमा जोइन हुन सक्नुहुन्छ है साथीहरू। सिट चाहिँ एकदम कम छ, किनभने पढाइ चाहिँ 15 दिन अघिदेखि नै भइरहेछ है। धेरैजना साथीहरू भर्ना गराइसक्नु भएको छ। अब सिट कम छ। इच्छुक साथीले दिएको नम्बरमा सम्पर्क गरी आजै भर्ना गराउन सक्नुहुन्छ है। मावि र निमावि दुवैको चलिरहेको छ। फीको कुरा गर्दा मावि अथवा निमावि जुनसुकैको पढ्दा 3000 मात्र लाग्छ। तर यदि हजुर दुवै पढ्न चाहनुहुन्छ भने 4000मा भइहाल्छ है साथीहरू। इक्जामसम्म हजुरले पढ्न पाउनुहुन्छ। ल अब कुरा गरौँ निमाविको। निमाविमा नाम निस्केपछि 6 देखि 8 सम्म पढाउनु पर्ने हुन्छ। यसको लाइसेन्सको फर्म भाद्रमा, परीक्षा मङ्सिरमा र नतिजा पनि मङ्सिरको अन्तिममा आउँछ है। ल तयारी चाहिँ मजबुत बनाउनुहोस्, पास चाहिँ हुनुपर्छ है। विगतको नतिजा हेर्दा माविमा पास 20%, निमाविमा 9% मात्र है। सो यो परीक्षालाई अलिकति सिरियसमै लिनुहोला है। हजुरले सोचे जस्तो सिम्पल प्रश्न आउँदैन। ल यो थियो यस सम्बन्धी सम्पूर्ण जानकारी। क्लासको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास चाहिँ 15 दिन अघिदेखि नै भइरहेकोले सिट चाहिँ एकदमै कम छ। सो इच्छुक साथीले दिएको नम्बरमा सम्पर्क गरी भर्ना गराउन सक्नुहुन्छ है। हामीसँग पढेपछि 100% पास नै हो है। ल सफलताको शुभकामना, भेटौँला अर्को भिडियोमा।